नेपालमा सहरहरू त धेरै छन्, तर तीमध्ये कतिपय सहरहरू ठुला छन् भने कतिपय सहरहरू साना छन्। तर के तपाईँलाई थाहा छ नेपालमा रहेका 10 सबैभन्दा ठुला सहरहरू? थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ। नम्बर 10 हेटौडा। नेपालको बागमती प्रदेश अन्तर्गत पर्ने हेटौडा मकवानपुर जिल्लाको सदरमुकाम तथा बागमती प्रदेशको राजधानी सहर हो। हेटौडाको कुल क्षेत्रफल लगभग 261.59 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी यहाँको जनसङ्ख्या चाहिँ 1,95,951 रहेको छ। यहाँको जनघनत्व चाहिँ 750 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 9 इटहरी। पछिल्लो समय तीव्र सहरीकरण भएको तथा तीव्र गतिमा विकसित भएको सहर इटहरी नेपालको कोशी प्रदेश अन्तर्गत पर्दछ। लगभग 93.78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको इटहरीको जनघनत्व चाहिँ 2100 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यो सहरको जम्मा जनसङ्ख्या चाहिँ लगभग 1,98,098 रहेको छ। नम्बर 8 घोराई। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने घोराई दाङ जिल्लाको एक प्रमुख सहर हो। यो सहर भित्री मधेस अन्तर्गत पर्दछ। काठमाडौँबाट लगभग 400 किलोमिटरको दूरीमा रहेको घोराईको क्षेत्रफल चाहिँ लगभग 522.21 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी यहाँको जनसङ्ख्या भने लगभग 2,00,530 रहेको छ। घोराईको जनघनत्व चाहिँ 3800 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 7 धनगढी। नेपालको सुदूरपश्चिम जिल्ला अन्तर्गत पर्ने धनगढी कैलाली जिल्लाको एक प्रमुख व्यापारिक केन्द्र हो। लगभग 261.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको धनगढी तीव्र गतिमा विकसित भएको सहर अन्तर्गत पर्दछ। धनगढीको जम्मा जनसङ्ख्या चाहिँ 2,04,778 रहेको छ। त्यसै गरी यहाँको जनघनत्व चाहिँ 780 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 6 विराटनगर। कोशी प्रदेशको राजधानी तथा पूर्वी नेपालको वाणिज्य केन्द्रका रूपमा रहेको विराटनगर नेपालको एक प्रमुख सहर हो। विराटनगरको जम्मा क्षेत्रफल चाहिँ 77 वर्ग किलोमिटर रहेको छ। त्यसै गरेर विराटनगरको जम्मा जनसङ्ख्या चाहिँ 2,44,750 रहेको छ। त्यसैले यहाँको जनघनत्व चाहिँ 3200 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। नेपालको पुरानो उद्योग विराटनगर जुट मिल पनि यहीँ रहेको छ। नम्बर 5 वीरगञ्ज। नेपालको मध्य प्रदेश अन्तर्गत पर्सा जिल्लामा पर्ने वीरगञ्ज मध्य प्रदेशको सबैभन्दा ठुलो सहर तथा नेपालको पाँचौँ सबैभन्दा ठुलो सहर हो। वीरगञ्जको कुल क्षेत्रफल लगभग 75.24 वर्ग किलोमिटर रहेको छ। वीरगञ्ज सहरबाट लगभग 33 किलोमिटरको दूरीमा पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ। वीरगञ्जको जम्मा जनसङ्ख्या भने 2,64,273 रहेको छ। त्यसैले यहाँको जनघनत्व चाहिँ 3600 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 4 ललितपुर। किराँतकालमा एल नामले परिचित ललितपुर नेपालको चौथो सबैभन्दा ठुलो सहर हो। नेपालको एकदमै पुरानो र ऐतिहासिक सहर हो ललितपुर। यो काठमाडौँ उपत्यका अन्तर्गत रहेको छ। बागमती प्रदेश अन्तर्गत पर्ने ललितपुर लगभग 37.4 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँको जनसङ्ख्या चाहिँ लगभग 2,99,283 रहेको छ। यो सहरको जनघनत्व चाहिँ 8,002 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 3 भरतपुर। बागमती प्रदेश अन्तर्गत चितवन जिल्लामा रहेको भरतपुर नेपालको एकदमै प्रसिद्ध सहर हो। भरतपुरको क्षेत्रफल चाहिँ लगभग 433 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी यहाँको जनसङ्ख्या चाहिँ लगभग 3,69,377 रहेको छ। भरतपुरको जनघनत्व चाहिँ 850 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 2 पोखरा। पश्चिम नेपालको गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लामा रहेको पोखरा नेपालको पर्यटकीय राजधानी सहर हो। फेवा, रूपा तथा बेगनास ताल रहेको यस सहरलाई तालहरूको सहर नामले पनि चिनिने गरिन्छ। वर्षको 12 महिना आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो हुने पोखरा नेपालको दोस्रो सबैभन्दा ठुलो सहर हो। पोखराको जम्मा क्षेत्रफल चाहिँ 464.24 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या चाहिँ लगभग 5,99,505 रहेको छ। पोखराको जनघनत्व चाहिँ 13,070 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 1 काठमाडौँ। काठमाडौँ नेपालको राजधानी सहरका साथै देशको सबैभन्दा ठुलो सहर हो। विभिन्न मठ मन्दिर, सांस्कृतिक र ऐतिहासिक स्थलहरूले भरिपूर्ण काठमाडौँ बागमती प्रदेश अन्तर्गत पर्दछ। लगभग 49.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको काठमाडौँको जनसङ्ख्या चाहिँ लगभग 8,56,767 रहेको छ। त्यसैले यहाँको जनघनत्व चाहिँ 17,000 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। साथीहरू, यी थिए नेपालमा रहेका 10 सबैभन्दा ठुला सहरहरू। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।